सबैलाई जय मसीह।
जय मसीह।
आराधनाको सेवा हो। आज आराधना अर्थात् उपासनाको सेवा हो। उपासना जान्नुभन्दा अघि प्रभुको वचनबाट हामी हेर्नेछौँ। वचनको आधारमा हामी उहाँलाई के गर्नुपर्छ? उपासना चढाउनुपर्छ। आउनुहोस्, गलातीको पत्र 1 अध्यायमा आउनुहोस्। आराधनामा जानुभन्दा अघि हामी प्रभुको वचन हेरिकन त्यसअनुसार हामी वचनको आधारमा हामी उपासना चढाउनेछौँ। गलाती 1 अध्यायको 4 पद र 5 पद। गलातीको पत्र 1 अध्यायको 4 पद र 5 पद। अब नेपालीमा पनि पढ्नु भए हुन्छ। थोरै समय हामी हेर्नेछौँ, सबै कुरा समयमा सकिन्छ। आराधना चाहिँ मुख्य कुरा हो है। आराधना चाहिँ मुख्य कुरा हो। आराधना धेरै, फेरि धेरै भनेर लामो होइन। आराधना धेरै अनि वचन थोरै। आराधना चाहिँ मुख्य कुरा हो यो। हामी थोरै हौँ, प्रभुको लागि ऊ छैन। दुई चारजना किन नहौँ, एक घराना किन नहौँ, उपासना चलाउनु ठुलो कुरा हो, सङ्ख्याको कुरा होइन। प्रभुको उपस्थिति छ। कुन पदमा छ प्रभुको उपस्थिति? मत्ती 18:20। दुईजना भेला हुने बित्तिकै के हुन्छ? प्रभुको उपस्थिति छ। मत्ती 18:20 हो, पढिहालौँ थोरै। मत्ती 18:20 पढौँ, यो पढिहालौँ, याद गर्नु सधैँ नै हो कि। मत्ती 18:20, भजन सङ्ग्रह 16:11 याद गर्नुहोस्, कहिले पनि बिर्सनु हुँदैन। एकजना भय भक्तिको साथ हुनुपर्छ। दुईवटा कुरा, भय भक्ति। कुनै ठाउँमा भय छ भने भक्ति छैन, भक्ति छ सबै कुरा राम्रो छ, भय छैन, प्रभु भय मान्दैन। दुईवटा कुरा, नङ र मासु कहिले पनि नबिर्सनुहोस्। अब थोरै भयो भनेको चाहिँ निराश हुने होइन, धेरै भयो भनेको घमण्ड खुसी, हामी धेरै छौँ भन्ने कुरा आउँदैन। यो याद गर्नुहोस्। हाम्रा प्रभुले चाहिँ के हेर्नुहुन्न? मेजोरिटीले के भन्छ? बहुमतलाई हेर्नुहुन्न, अल्पमतलाई पनि हेर्नुहुन्न, बहुमतलाई पनि हेर्नुहुँदैन, अल्पमतलाई पनि हेर्नुहुँदैन। के को मतलाई रे? सत्यताको मतमा भएको हुनुपर्छ। आज चाहिँ बहुमत ए अल्पमत होइन, केमा हुनुपर्छ? सत्यताको मतमा हुनुपर्छ। यो कुरा याद गर्नुहोस्। ल पढ्नुहोस् मत्ती 18:20।
किनकि जहाँ दुई वा तीनजना
अझ भयो छिटो छिटो भयो। किनकि जहाँ दुई वा दुईभन्दा बढी
मेरो नाममा भेला हुन्छन्,
मेरो नाममा भेला हुन्छन्,
त्यहाँ तिनीहरूका माझ
त्यहाँ तिमीहरूका बिचमा
म हुन्छु।
म हुन्छु। उहाँको उपस्थिति। अब भजन सङ्ग्रह 16:11। भजन सङ्ग्रह 16:11। भजन सङ्ग्रह भनेको भजनहरू चाहिने जम्मा गरेको कुरा अनि सङ्ग्रह गरेको, सञ्चित गरेको। भजनकर्ताले के भन्दछ? भजन गर्नेलाई भजनकर्ता भन्छ। त्यो पढौँ।
तपाईँले मलाई जीवनको बाटो देखाउनुहुनेछ।
तपाईँले मलाई कस्तो बाटो अरे?
जीवनको
अनि यूहन्ना 14:6 पनि के लेखेको छ? पढ्नु पर्दैन। यूहन्ना 14:6 के छ?
बाटो सत्य र
त्यो त बाटो, सत्य, जीवन। बाटो नभए कहाँ हिँड्नु? त्यो मुक्तिको बाटो हो। सत्य बिना स्वतन्त्र हुँदैन। कसै पनि विश्वास गरेन। संसारमा चलिराखेको सत्यको आधारमा चलिराखेको हुन्छ। बाटो सत्य अनि मात्र जीवन पाउँछ। कस्तो जीवन? अनन्त जीवन। त्यो कुरा चाहिँ याद गर्नुहोस्। अनि
तपाईँको उपस्थितिमा
कसको उपस्थितिमा अरे? परमप्रभुको उपस्थितिमा के हुन्छ?
आनन्दको भरपुरी छ।
आनन्दको भरपुरी छ कि छैन? परमप्रभुले के काम
तपाईँको दाहिने हातमा सदा सर्वदा सुख चैन
के छ? तपाईँको दाहिने हातमा सदा सर्वदा
सुख चैनहरू छन्।
सुख चाहिन्छ। कति गहिरो गहिरो कुरा छ हो, यो कुरा छ। यस कारण अब आउनुहोस् हामी गलाती 1 अध्यायको 4 र 5 पद।
उपासना अर्थात् आराधना ठुलो कुरा हो है, थोरै होस् केही छैन, यो कुरा हो। ल पढ्नुहोस्।
परमेश्वर र हाम्रा पिताको इच्छा अनुसार
परमेश्वर
र हाम्रा पिताको
र हाम्रा पिताको
इच्छा अनुसार
कस्तो अनुसार अरे? इच्छा अनुसार
यस वर्तमान दुष्ट संसारबाट
यो वर्तमान चाहिँ नि कस्तो संसार अरे? कस्तो संसार?
दुष्ट
दुष्ट संसार। अनि यो संसार कसको हातमा दिएको छ? कहाँ छ? अयुब पुस्तक कहाँ छ? दुष्टको हातमा दिएको छ। ल बाह्र कति पढ्नुहोस् अयुबको पुस्तक। ल यो भयो भएन हो। यो संसार कसको हातमा दिएको छ? अयुबको पुस्तक खोइ मैले खै अयुबको पुस्तक खै त एकछिन 9:24। अयुबको पुस्तक 9 अध्यायको 24 पद।
पृथ्वी दुष्टको हातमा दिएको छ।
यो पृथ्वी कसको हातमा दिएको छ रे? दुष्टको हातमा दिएको छ। हाम्रो होइन, यो संसार हाम्रो होइन। हाम्रो घर त अब सदा सर्वदा अनन्तकालको घर, जहाँ परम प्रभु वास गर्नुहुन्छ। अनि
यसका न्यायकर्ताहरूको
यसका न्यायकर्ताको मुहार अनुहारहरू मुख छोपिदिनुहुन्छ भने अरू को
अनुहारहरू छोपिदिनुहुन्छ, उहाँ गर्नुहुन्न भने तब यसो गर्ने को होला त?
को हुने रहेछ? यो संसार दुष्टले चाहिँ के गरेछ? यो पाप, दुष्टले चाहिँ नि नराम्रो कामलाई देखाउँछ, पापलाई देखाउँछ। पापले चाहिँ अब मान्छेको आँखालाई अन्ध पारिदिएको छ। अब के भन्नु, अब यो यस्तो सरासर हेर्दै गयौँ भने यो छ, यो संसारको ईश्वरले पनि मानिसको आँखालाई, हृदयलाई चाहिँ के गरेको छ अरे? बन्द पारेको छ। यो संसारको ईश्वर पनि हुने रहेछ। कहाँ छ त्यो? कोरिन्थीमा हो? हो है। यो संसार 4 कति छ? पहिलो कोरिन्थी 4:4 हो कि दोस्रो कोरिन्थी? दोस्रो कोरिन्थी आउनुहोस्। यो संसारको ईश्वर पनि हुने रहेछ। यो संसारको ईश्वर कस्तो छ? यो संसारको ईश्वर कस्तो छ? 4:4 पद पढिदिनुहोस् ल। अब सिलसिलामा वचन अनुसार वचन अनुसार हो। अब ल 4:4, दोस्रो कोरिन्थी 4:4।
जसमा यस संसारको ईश्वरले
संसारको के पनि हुने रहेछ रे?
ईश्वर
संसारको ईश्वर 33 कोटी भने पनि हुन्छ। यो संसारको ईश्वरले
विश्वास नगर्नेहरूका मनहरूलाई
विश्वास नगर्नेहरूका मनलाई, हृदयलाई
अन्ध पारेको छ।
के पारेको छ? हृदय चाहिँ अन्ध पार्नु नै। अब आँखाले देख्छ कि हृदयले देख्छ? सरसरी हेर्दाखेरि केले देख्छ? आँखाले देख्ने हो, तर हृदयको आँखा पनि हुन्छ, हृदय त्यसलाई अन्ध पारेको छ। यो सिलसिलामा मात्र यो आएको कुरा छ, यो सिलसिलामा आएको कुरा छ। अब गलाती 1:4 पढौँ त, 4 र 5 पद गलातीको। अब परिचय गरौँ भने पनि अब समय लाग्छ, त्यो नगरौँ। गलाती 1 अध्यायको अब उपासना चढाउनको वचन अनुसार हुनुपर्छ, त्यस आधार अनुसार उपासना चढाउनुपर्छ। वचन एउटा आएको हुन्छ अनि सधैँ नै रचेको जस्तो, प्रभु म तपाईँले मर्नुभयो, खालि त्यही मात्र, त्यो होइन, वचनको आधार होइन। ल पढिदिनुहोस् भने गलाती 1:4, 4 र 5 पद।
परमेश्वर हाम्रो पिताको इच्छा अनुसार
परमेश्वर हाम्रा पिताको अनुसार, इच्छा अनुसार
यस वर्तमान दुष्ट संसारबाट
यस वर्तमान दुष्ट संसारबाट
हामीलाई छुटकारा दिनका लागि
छुटकारा दिनका लागि
उहाँले आफैलाई हाम्रा पापहरूका निम्ति
आफैलाई हाम्रा पापहरूका निम्ति के गर्नुभयो?
दिइहाल्नुभयो।
दिइहाल्नुभयो भनेको के? अर्पण गर्नुभयो, मर्नुभयो भनेको नै अर्पण पनि हो अर्थ। अब कतिवटा लेख्ने, अनुवाद गर्दाखेरि त 3-4 वटा लेख्नु भएन त। आफैले दिइहाल्नु भनेको के हो? अर्पण गर्नुभएको अर्पण हो, बलिदान हो त्यो कुरा। अनि त्यो भएको कारणले छुटकारा दिनुभयो। किन छुटकारा दिनुभयो त? अब पाँच पद अनुसार छुटकारा पाएकाहरूले, मुक्ति पाएकाहरूले के गर्नुपर्छ? 5 पद। अब
उहाँलाई नै सदा सर्वदा
उहाँलाई नै सदा सर्वदा महिमा।
महिमा भइरहोस्।
महिमाको अर्थ धेरै छ। महिमा भनेको अब प्रकाशित वाक्यमा पनि हेऱ्यौँ भने महिमा नदिनु चाहिँ उहाँको आज्ञा कार्य नहुनु, त्यो महिमा नदिनु चाहिँ नि पाप हो। महिमा भनेको उहाँको प्रशंसा, गुण, जय जयकार, आदर, इज्जत, भक्ति, महिमा, प्रशंसा, जय जयकार, गुणानुवाद, यो तारिफ गर्नु हो महिमा, त्यो कुरा हो। अब सानो प्रार्थना गरिकन फेरि छोटो हेर्नेछौँ है। यो मुख्य कुरा छ, समय छ, थोरै छौँ हामीहरू समय। हाम्रा महान सामर्थ्य दयालु प्रभु, धन्यवाद चाहन्छौँ यो सौभाग्य तपाईँ प्रभुले दिनुभयो, तपाईँको उपस्थित छ। हामी तपाईँको वचन हेऱ्यौँ। अब आत्मिक हृदय खोलिदिनुहोस्, आत्मिक काम खोलिदिनुहोस्। कुलुस्से 3:16 पद अनुसार तपाईँको जीवित वचन जीवित हृदयमा राखिकन जीवित वचन रूपी लिकमा हिँडाउनुहोस्, आफ्नो महिमा लिनुहोस् भन्ने बिन्ती चढाउँछौँ। प्रभु येशू मसीह नाममा पिता स्वर्गमा सुनि ग्रहण गर्नुहोस्, आमेन। अब परिचय सरिचय नदिउँ, छोटो भए पनि। गलातीको अर्थ के हो? गलातीको अर्थ हो स्वच्छ, सफेद, सफा, अथवा अर्को शब्दमा भनौँ भने दुधको दुध पानीको पानी। गलातीको अर्थ के हो? दुधको दुध पानीको पानी। अब अचम्मै लाग्छ होला, हुन त पानी बिना दुध हुँदैन, अब दुध बिना के पानी नहुने। अब दुधको दुध पानीको पानी किन? अब एउटा अब हामीले पनि सुनेका छौँ, कति दुष्ट आत्मा लागेको बेलामा के भन्छ, के भन्छ, के छुट्याइदियो भन्छ। हुन त नाम त लिनु हुने, ए परमेश्वरी, परमेश्वर पनि होइन, ए परमेश्वरी दुधको दुध पानीको पानी छुट्याइदिनुहोस् भनेर भन्छ कि भन्दैन? सुनेको होला नि, मैले सुनेको। दुधको दुध पानीको पानी छुट्याउन सकिन्छ। यो सुनेको कुरा होइन। दुधको दुध पानीको पानी। तपाईँ हाँस पाल्नुहोस् है कि, अनि तपाईँ दुध पानी नबिसाएको भनौँ न, दुध ल्याउनुहोस् है कि, त्यसमा अनि पानी राख्नुहोस्, अनि तपाईँले हेर्नुहोस्, प्यार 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 गरिकन सेतो सबै खाइदिन्छ, पानी पानी हुन्छ। यो प्रमाणित मैले देखेको गरेको। अनि त्यो यो कुरा त अब अस्ति झन् अस्ति पो त फेरि युट्युबमा पनि त्यस्तो कति कुरा आइरहन्छ नि, त्यस्तो हुने रहेछ, दुध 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 पानी पानी। अब अलिकति बुझ्नुको लागि ल त्यो नगर्नु भए तापनि दुध फाटेको हुन्छ नि, होइन त, कमसेकम अलिकति त बुझ्न सकिन्छ नि, दुधको दुध पानी पानी। यो चाहिँ अर्थ गलतीको अर्थ हो। हामी 4 र 5 पद हामी पढ्यौँ। यो दुष्ट संसारबाट हामीलाई पाप श्रापबाट छुटकारा उहाँले दिनुभयो, आफैले आफैले दिनुभयो, अर्पण गर्नुभयो। उहाँ पापको ज्याला मृत्यु थियो, उहाँ पाप बलि हुनुभयो, मर्नुभयो, हामीले छुटकारा पायौँ। अब हामी दण्ड भोग्नु परेन। अनि यति हुँदाखेरि उहाँलाई हामीले के गुणानुवाद गर्नु पर्दैन? उहाँले के गुणानुवाद गर्नु पर्दैन? अब कसरी गुणानुवाद गर्छ? हामी अस्ति भजन पनि गायौँ नि, तपाईँको के अरे उपकारलाई सम्झे के अरे, अनि यहोवालाई धन्यवाद छ। उपकारलाई सम्झे, के उपकार गर्नुभयो त्यो कहाँ छ? भजन सङ्ग्रह 116 आउनुहोस्, भजन सङ्ग्रह 116 आउनुहोस्, भजन सङ्ग्रह 116, भजनकर्ता भजन सङ्ग्रह 116, भजन सङ्ग्रह 116 को 12 पद पढ्नुहोस्। भजन सङ्ग्रह 116 को 12 पद।
परमप्रभुले म प्रति परमप्रभुले
अझ छिटो भयो। परम प्रभुले म प्रति गर्नुभएको
गर्नुभएका सबै उपकारहरूको
कति उपकार अरे? 10वटा उपकार। कति उपकार? सबै उपकारहरूको
सट्टामा म उहाँलाई के चढाउँ?
सट्टामा म के चढाउँ, उहाँलाई के चढाउँ ल भन्नुहोस्। अब उहाँले हामीलाई पाप अपराध श्रापबाट सब कुराबाट छुटकारा दिनुभयो, आफैले आफूलाई दिइकन बलिदान गरिकन। त्यो बलिदान हो है, त्यहाँ आफैले आफै दिनुभयो भनेको त्यो बलिदान हो, गर्नुभयो। अब हामी मर्नु पनि उहाँ पवित्र बलिदान हुनुभयो।
हामीले अनन्त जीवन दान पायौँ। अब हिब्रूमा हेऱ्यौँ भने अब समय छ त्यो होइन, अब यो त उपासनाको भक्तिको कुरा छ। अब उहाँले उपकार, अब व्यक्तिगत कुरा छ, अब उहाँले उपकार गर्नुभयो, यस्तो महान उपकार गर्नुभयो, नरकको दण्डदेखि अनन्तको दण्डदेखि छुटकारा हामी दिनुभयो। अब उहाँले के गर्नुपर्छ अरे? त्यसको बदलामा के दिउँ? अब अरू दिने कुनै कुरा छैन। यो संसार सबै कुराको भरपुरी उहाँकै हो। कहाँ लेखेको छ? भजन सङ्ग्रह अब धेरै ठाउँमा छ, 24:1 हो। पृथ्वीको भरपुरी सबै कुरा भरपुरी उहाँकै हो। यस कारण अहिले एउटा पनि प्रार्थना गरिरहेको त्यो कुरा हो। अब यो भूत प्रेतको देशमा के गर्ने, कसैले बाधा नभए पनि आफ्नो आफ्नो संस्कृति अनुसार गर्नुपर्ने कुरा हो। समाधि स्थल पनि दिँदैन, सरकारले दिने भनेर लेखेको सबै कुरा भएको गरेन। संसारमा यस्तो छ, दुष्ट संसार छ। यो कुरा भनौँ न 24:1 हो के 22 एउटा पढिहाल्नु, सिलसिलामा आएको। यसकारण उहाँले के खाँचो छ? पढ्नुहोस् त।
पृथ्वी र यसको भरपुरी
पृथ्वी र त्यहाँ भएका, यसको भनेको त्यहाँ भएका भरपुरी
परमप्रभुकै हुन्,
उहाँको हुन्, सृष्टिकर्ता उहाँ।
संसार र यसमा बस्नेहरू पनि।
संसारमा यसमा बस्नेहरू पनि के हो? उहाँकै हुन्। उहाँले के चाहिन्छ? चाहिँदैन नि त। तर उहाँले आफ्नो पवित्र रगतले, बलिदानको पवित्र रगतले किनेको होइन, रगतले धोएको हृदयबाट, शुद्ध पवित्र पारेको हृदयबाट उहाँले के गर्नु परेको छ? अब उपासना भक्ति चलाउनु परेको छ। पहिला त हामी नजानेको बेलामा, पाप क्षमा नभएको बेलामा सृष्टिकर्ताले छोडिकन सृष्टिका थोकहरूलाई हामी भक्ति गरेका थियौँ, झन् पाप कमाउँदै गरेका थियौँ। अनि गल्ती भएन भने रोमी 1 अध्यायको 25 पद होला कि 24 पद होला, त्यो एक पद पनि पढौँ। सत्यलाई झुठामा हामी के गर्नु साटेका थियौँ। रोमीको एउटा पनि पढौँ। यो उपवासको उपासनाको यो सम्बन्धमा है, वचनको आधारमा उहाँले उपासना भक्ति चलाउनु पर्छ। उपासना भक्ति धन्यवाद, प्रार्थना होइन। कति पद? 25 पद हो? पढ्नुहोस् त।
तिनीहरूले
तिनीहरूले, अब मानिसहरूले
परमेश्वरको सत्यतालाई
परमेश्वरको सत्यतालाई साटे, ल सत्यता छोडे झुटसँग साटे।
झुटसँग साटे
आज मण्डलीमा संसारमा भइरहेको छ आज यस्तो हुने।
र सृष्टिकर्ताको सट्टामा जो साँच्चै नै
सृष्टिकर्ताको सत्तामा जो साँच्चै नै सदैव
सदैव धन्यको हुनुहुन्छ,
धन्यको हुनुहुन्छ, तिनीहरूले मानिसहरूले सृष्टिको पूजा, ल सृष्टिकर्ताले छोडेको सृष्टिका थोकहरूले पूजा र सेवा गरे।
तिनीहरूले सृष्टिको पूजा र सेवा गरे।
कस्तो जीवित मानिसले निर्जीव कुराले हो, ढुङ्गा मोडालाई। हामी एक समय त्यस्ता थियौँ, अन्धा, यस संसारको ईश्वरले अन्धा पारिराखेको थियो। अब परमेश्वरलाई धन्यवाद होस्। यसकारण भजन सङ्ग्रह 116 कति पद? 12 पद अनुसार पनि उहाँले के गर्नुपर्छ? उपकार गर्नुभएको। योभन्दा उपकारहरू छ नै छैन। उहाँले अब त्यहाँ हामीले उपासना भक्ति चलाउँ। अब उपासना भक्ति कस्तो उपासना भक्ति? यूहन्ना रचित सुसमाचार 4 अध्यायको 23 अनि 24 पद पढौँ अनि उपासनामा हामी जाउँ। यूहन्ना रचित सुसमाचार, अब अर्थ पुस्तकको नभनौँ अब होइन, जरुरी भएकोलाई मात्र अलि भनेको हो। 4 अध्यायको 23 र 24 पद अब पढौँ।
तर त्यो समय आउँछ
तर त्यो समय आउँछ, अहिले नै हो, जुन समय
र अहिले नै हो, जुन समय साँचो उपासकहरूले उपासकहरूले पिताको उपासना आत्मा र सत्यतामा
साँचो उपासकहरूले पिताको उपासना केमा हुनुपर्छ रे? आत्मा र सत्यतामा के हुनुपर्छ?
गर्नेछन्, किनकि उहाँको उपासना गर्नलाई पिताले
गर्नेछन्। किनकि उहाँको उपासना गर्नलाई पिताले
यस्तैहरूलाई खोज्नुहुन्छ।
त्यस्तैहरूलाई आत्मा सच्चाइ पवित्रतामा उपासना भक्ति चढाउनलाई नै खोज्नुहुन्छ, अरू होइन। जतिसुकै जे गरे पनि हुँदैन, यो चाहिँ नि बुझ्नुपर्छ।
परमेश्वर आत्मा हुनुहुन्छ
अनि परमेश्वरको आत्मा हुनुहुन्छ,
अनि उहाँको उपासना गर्नेहरूले
उहाँको उपासना गर्नेहरूले
आत्मा र सत्यतामा
आत्मा र सत्यतामा नै उपासना गर्नुपर्छ, अरू कुरा भएन।
नै उपासना गर्नुपर्दछ।
यसकारण जति भए तापनि घरद्वार सबै राम्रो, हरेक कुरा भौतिक कुरा सबै कुरा राम्रो भए तापनि हाम्रो जीवन स्तरमा पनि सबै कुरा धेरै राम्रो सबै कुरा भए तापनि होइन, सबै कुरा भए तापनि अनि आत्मा सच्चाइ पवित्रतामा उपासना भक्ति भएन भने हुँदैन, कुरा त्यो हुने। यस कारण चाहिँ अरूलाई हेर्ने कुरै आउँदैन, बहुमतलाई हेर्ने कुरा आउँदैन, अल्पमतलाई हेर्ने कुरा आउँदैन। प्रभुले हेर्नुहुन्छ, केलाई हेर्नुहुन्छ प्रभुले? सत्यताको मतलाई हेर्नुहुन्छ। याद गर्नुहोस्, थोरै भयो भने ऊ छैन। एकजना एउटा आत्मा चाहिँ नि संसारको तुलना गर्न सक्दैन। मध्यमा पनि सारा संसारले हात पारे पनि आत्मा गुमायो भने के छ, यो चाहिँ गर्नु। यस कारण आज हामी प्रभुको वचनको आधारमा हामी उहाँलाई के गरौँ, हामी उहाँलाई उपासना, प्रशंसा र धन्यवाद दुईवटा जान्छ, नङ र मासु वचनको आधारमा हो उहाँले उपासना भक्ति हामी चढाउँ, यो कुरा हो। अब के छ भन्दाखेरि मानिसको दृष्टिमा राम्रै हो, वचन अनुसार हो। अब समय धेरै जान्छ, लिँदैन अहिले समय अनुसार कति मानिसले विचार गर्छ नि, पालै पिलो भन्दाखेरि अब भाइले गर्नु अनि बहिनीले गर्नु भने त्यो हुकुम भयो, त्यो राम्रो बराबर गर्नु खोजेको एक प्रकार राम्रो हो। तर वचन अनुसार चाहिँ पालै पिलो भनेको जोसुकै होस्, एकपछि अर्को, चाहे दिदीबहिनीले धेरै गरोस् चाहे दाजुभाइले धेरै गरोस्, पर्खने कुरा छैन। अब दाजुभाइले पहिला गरिसकेपछि बहिनीले गरेर त्यो चाहिँ अर्को थापेको हुन्छ, त्यो गर्ने बित्तिकै अर्को, ल पहिला दाजुभाइहरूले गर्नुहोस् अनि बहिनीले गर्नुहोस् भने त्यो हुकुम भइहाल्यो। तर वचनअनुसार त्यस्तो होइन, पालै पिलो भनेपछि एकपछि अर्को जोसुकै किन होस्। दाजुभाइ भने पनि छैन, नरनारी भने पनि छैन। बाइबलमा हेऱ्यौँ भने आत्मिक कुरा हो कि होइन? गलातीमा हेऱ्यौँ भने प्रभुमा एउटा कुरा हो नि त। यस कारण पालै पिलो भन्दाखेरि त्यो रोक्नु पाइँदैन क्या। धेरै कुरा वृत्ति आयो, ए यसको पालो छ, रोक के रोक, यसो के भन्दा यस्तो धेरै कुरा विकृति आइरहेछ है। अब गरेन भनेदेखि त के गर्ने? दाजुभाइ पनि बढीले गर्न सकिन्छ, दिदीबहिनी पनि बढीले गर्न सकिन्छ। त्यो भने पालो पालो भनेको मतलब के छ भने जोसुकै होस्, खालि दाजुभाइले नै गरिरहोस्, पछि दिदीबहिनीले गरिरहोस्, के ऊ छैन। आत्मा र सच्चाइ पवित्रतामा हुनुपर्छ। आराधना रोक्न पाइँदैन। ए हुँदैन, रोक के रोक, एकचोटि मात्र होइन अनि जान्छ, त्यो होइन नि त, अधिकार छैन, हो कि होइन? त्यो पनि। अनि अर्को एउटा कुरा बुझ्नुपर्ने कुरा, अब कोरस गाइदिन्छ। अहिले हामी भजन गायो भने स्तुति गर्नु प्रभु येशूको, यो वचन अनुसारको हो कि होइन? हो कि होइन? त्यो पनि गल्ती होइन नि त, आफूबाट हुनुपर्ने, त्यो त लिखित अनुसार भयो नि त, आफूबाट हुनु पर्ने नि त। प्रभुले आफूबाट भएको चाहिन्छ नि। हामी बासी त खाँदैनौँ, कति कुरा त बासीले के हुन्छ भने बासी डेट एक्सपायर भएको खाँदैनौँ, हो त्यो पनि ताजा। त्यस कारण अब स्तुति गर्नु प्रभु येशू गायो त त्यो व्यक्तिगत भएन, सबैले गाइदिन्छ नि। आफ्नो व्यक्तिगत के छ याद गर्नुहोस् है थोरै समय। त्योभन्दा राम्रो गाउनु हुँदैन भन्ने छैन, त्यो त्यति गर्न स्तुति गर्नु प्रभु येशूको त्यो गाइदिएन। तपाईँले त्यो नगाइकन तपाईँले गर्न सक्नुहुन्न। प्रभु तपाईँले गर्नुभएको महान प्रेमको लागि, बलिदानको लागि हामी वचनअनुसार हेऱ्यौँ भने छुटकारा दिनुभयो, अब म के छ दिनु? अरू कुरा पृथ्वीभरिको सबै कुरा उहाँकै हो, हामी सबै कुरा उहाँकै हो। पहिला कुरो 6 अध्यायको 20 पद, 7 अध्यायको 23 पद अनुसार, अनि भजन सङ्ग्रह कति 52मा पनि छ नि, मन्दिरलाई नै किनेको छ नि होइन। उहाँको भएपछि त के चाहिएछ र उहाँलाई? चाहिँदैन। तर उहाँले के छ भने मुख खोलेर हृदयबाट निस्केको मुखबाट प्रकट गर्न चाहनुहुन्छ। त्यो भने त्यस भन्न चाहेको मतलब लिखित रूपमा त्यो गाउनु भन्न चाहिने आफूबाट भनेको 100% वचनअनुसार हो कि होइन? सबभन्दा राम्रो त्यो हो। फेरि कोरस गायो भने समय गाइदिन्छ, दुई तिनजनाले उपासना भक्ति गर्ने समय जान्छ। यो कुरा बुझ्नुपर्छ, बुझिराख्नुपर्छ। यति हो आत्मा सच्चाइ पवित्रतामा मुख खोलेर हृदयबाट उहाँले गर्नु, त्योभन्दा ठुलो कुरा छैन। यस कारण के छ, अरू चाहिने बडो मुख्य वचन चाहिने बडो बडो आएको, बल्ल बल्ल आएको हुन्छ आफ्नो एकचोटि खेर जाने किन जाने, खाली हात किन जाने भनेकन वचन दिनुपर्छ, ठिकै हो। अरू वचनभन्दा मुख्य आराधना भक्ति हो।
त्यो कुरा हो। सबैले छोटो मिठो प्रभुलाई मन पर्दो गर्नु। आजको वचन के छ? कुन आधारमा? गलाती 1 होइन, सबै कुरा याद नआए पनि कमसेकम एउटा त याद गरौँ न। हप्तामा एकचोटि भयो भने 52 वर्षमा 52 पर्व आयो भने त तपाईँ वचन दिन सक्नुहुन्छ। यो मन पराएर नै त्यो कण्ठस्थ गरेको होइन नि त, कहिले अब बोल्दा बोल्दै आउँछ, हो कि होइन? हामी खाँदाखेरि पनि यो अचार कुन कुन मिलेर खायो भने के हुन्छ भन्ने आउँछ नि त। यो कुरा यस कारण हामी के गरौँ, सबै मुखले समय छ, सबै मुखले छोटो मिठो प्रभुले मन परेको चढाउँ। एक मिनटले पनि कति चढाउन सकिन्छ हो उहाँले। अब हामी थोरै छौँ होइन, हामी उहाँले के गरौँ, वचनको आधारमा उपासना, प्रार्थना होइन। अनि म भन्नुपर्छ अहिले चाहिँ व्यक्तिगत म प्रभुले सहायता गरेका हुन्।